एउटा भुल भयो, अनर्थ भन्न चाहिँ मिल्दैन। गल्तीले गर्दा यहाँ सकस पर्यो मलाई। डरलाग्दो भाइरस कोरोना लागेपछि सास फेर्न गाह्रो हुन्छ भन्छन् कि क्या, मलाई भने यहाँ रोगै नलागे पनि सास फेर्न गाह्रो भइरहेको छ। यस्तो भएको आज मात्र होइन, वर्षौँदेखि हो। गल्ती कहाँनिर भयो भन्दा भगवान्ले मलाई मान्छे बनाएर गल्ती भएको। मलाई त पुतली हुने इच्छा थियो, मेरो इच्छा नै नबुझी मलाई मान्छे बनायो। रङ्गी बिलङ्गी पुतली, कति सुन्दर पुतलीहरू, धेरै रङका पुतलीहरू। तर एउटा पुतलीको एक जुनीमा एउटै मात्र रङ। तर मान्छेको रङ हेरौँ न, कतिखेर कसले कुन रङ देखाउने हो पत्तो पाइँदैन। वास्तवमा मान्छे पुतलीले जस्तो आनन्द जुनीको स्वादै नलिसकिन्छ। पैसा, परिवार, समाज, इज्जत र नामको पछि पछि भाग्नुपर्छ। यी सबैको पछि सबैतिर एकसाथ भाग्नुपर्छ। पैसाको मात्र पछि लाग्यो भने गलत बाटो हुन सक्छ, समाजको पछि मात्रै हो भने कङ्गाल पनि हुन सक्छ, इज्जत र नामको मात्र पछि लाग्यो भने पैसा नहुन सक्छ। यी सबैको पछि पछि लाग्दा लाग्दै सास फेर्न गाह्रो हुन्छ, होइन र? पुतली मन लाग्दा जहाँ पनि उठ्न सक्छ, जहाँ पाए त्यही मजाले बस्न सक्छ। तर मान्छेले बस्न पनि धेरै पटक सोच्नु र हेर्नुपर्छ। हिँड्दा हिँड्दै थाकेर कुनै रोडको पेटीमा थ्याच्चै बस्नुभयो भने भिखारी ठानेर कसैले 2 रुपियाँको सिक्का फालिदिन पनि सक्छ, गल्लीको कुकुरले भुकिदिन सक्छ। यतिमै कुरा सकिए त बेसै हो। तर फेरि कुनै समाजसेवी भेटेर एक पोको चाउचाउ दिँदै सेल्फी लियो भने सम्झिनुहोस् तपाईँ भाइरल हुनुभयो। भाइरसको चिन्ताले भन्दा पनि तपाईँ भाइरल हुनुको चिन्ताले सास फेर्न गाह्रो हुन्छ यहाँ। कुरा बुझ्नुभयो नि? यहाँ मन लाग्दो हाँस्न पनि पाइँदैन। एक्लै हाँसे पागल, धेरैजना हाँसे सुमत बिनाको। रुन त झन् मिल्दै मिल्दैन। रुयो कि मिडियावाला आएर पीडितको उद्धार भनेर अन्तर्वार्ता लिन थाल्छन्। समाजको नियममा बाँधिरहनुपर्छ यहाँ। कसैको कुरा नसुनी आफ्नै सुरमा काम गर्छु भन्नु मिल्दै मिल्दैन। एकल काटे घमण्डी ठहरिन्छ यहाँ। हो, मान्छे भएपछि यी सबै नियम सूत्र अनुसार चल्नै पर्छ। भाग्ने अर्को विकल्प हुँदैन। हो, त्यसैले त मलाई मान्छे होइन पुतली हुन मनपर्छ। नियम कानुन, पैसा, पावर आदि इत्यादिबाट निष्फिक्री रहेर आनन्दले उडिरहन मनपर्छ पुतली भएर।